हेलो फ्रेन्ड, हामीहरू आज एउटा हिसाब बनाउन गइरहेछौँ जुन मेरै स्टुडेन्टहरूद्वारा दिएको थियो। त्यो यहाँ केही यस्तो छ। In the adjoining figure CX is equal to 6 centimeter, EY is equal to 8 centimeter and AD is equal to 14 centimeter, then find the measure of BF। यसको निकाल्नु छ, यसको लेन्थ निकालिदिनु छ। जहाँ यस्तो फिगर दिएको छ, हेर्न सक्नुहुन्छ तपाईँ पनि। ठिक छ। यो फिगरलाई म अलिकति एउटा पानामा उतारिदिइरहेको छु, कस्तो कस्तो फिगरहरू यसमा छन् भनेर त्यो हेरौँ। क्वेसन नम्बर पनि लेखिदिइरहेको छु, 8 हो, 8 को ए नम्बर हो। अनि यसमा यस्तो फिगर आएको छ। ठिक छ, यहाँबाट यस्तो छ, अनि फेरि यहाँदेखि यस्तो छ, अनि फेरि यसो छ। ठिक छ। अनि त्यसपछि यो parallel to this and this is parallel to this, यस्तो गरेको छ। यसमा यहाँदेखि जुन एउटा पर्पेन्डिकुलर ड्र गरेछ, यहाँदेखि यसमा आएर पर्पेन्डिकुलर भएको छ जुन 6 सेन्टिमिटर अनि यो 14 सेन्टिमिटर, यो ए भयो, यो डी भयो, यो सी, यो ई, यो एफ, बी छ। अनि यसैको लेन्थलाई वाट गरिदिएछ, यहाँ वाट छ। अनि त्यसपछि यो 8 सेन्टिमिटर छ। ठिक छ, 8 सेन्टिमिटर छ। अब अरू यसमा केही दिएको खासै छैन। अनि यसमा यो प्यारलल र यो प्यारलल फेरि छ। त्यसपछि अब हामीहरू यसको सल्युसन गर्छौँ भन्ने हामीहरू के गर्न सक्छौँ, यो एउटा प्यारलेलोग्राम छ, यो प्यारलेलोग्रामको हामीहरू निकाल्न सक्छौँ। प्यारलेलोग्रामको प्यारलेलोग्राम ए बी सी अनि डी को यहाँ area of parallelogram ABCD is equal to यसको के हुन्छ, base into height, base into height हुन्छ। त हाइट लेखिदिने हो, यो 14 into 16 is equal to कति हुन्छ त्यति। अब हेरौँ कति हुन्छ। 14 into 6 is equal to 84 centimeter square। त्यस्तै एरिया अफ अर्को प्यारलेलोग्राममा यो पनि दिएको छ, अर्को प्यारलेलोग्रामको लिँदाखेरि यो पनि एउटा प्यारलेलोग्रामै हो। Area of parallelogram AEFB is equal to सेमै लाग्छ, base into height height is equal to यसको पनि त्यही हुन्छ त BF into EF हुन जान्छ। BF यसको कति हुन्छ, थाहा छैन, त्यति यो जस्ताको त्यस्तै छोडिदिने। यो 8 सेन्टिमिटर इन्टु गरेर 8 बिएफ भइहाल्छ सेन्टिमिटर। अब हामीहरू कम्पेयरिङ गर्न सक्छौँ, किनभने एउटै यो बेसमा एउटै बेस र सेम पार्लेल्स लाइन एबी र डिएफमा यो एउटा पार्लेलोग्राम बनेको छ, यो दुईटा पार्लेलोग्राम बनेको छ भने यो दुवैको एरिया आफैमा इक्वल हुन्छ। त्यही कारणले हामीहरू यो पनि लेख्न सक्छौँ, therefore area of parallelogram ABCD is equal to area of, यहाँ लेख्ने area of parallelogram ABCD। यो कति छ त 8 BF, अनि यो कति छ यति सेन्टिमिटर स्क्वायर। अब हामीहरूले यसलाई सोल्भ गर्दाखेरि BF is equal to 4 by 8, यसलाई सोल्भ गर्दाखेरि 10 पोइन्ट समथिङ आउनुपर्ने हो। अब कति आइरहेछ त्यो हेरौँ, 8 पोइन्ट 10 पोइन्ट समथिङ आउनुपर्ने हो, तर अब हेरौँ कति आइरहेछ भनेर। यहाँ छ, यसलाई हटाउँ अब, अनि यति डिभाइड बाई 8, 8.5 सेन्टिमिटर आयो। यही हुन्छ यसको एन्सर बिएफको, ठिक छ। अनि त्यसपछि अब अगाडिको एउटा अझ अर्को हिसाब पनि आएछ, त्यसलाई पनि हेरौँ, त्यो कस्तो दिएको छ, त्यो कस्तो गरिएको छ, ठिक छ। अनि त्यो हेरिसकेपछि अब हामीहरू केही अर्को पनि हेर्छौँ। एउटा यो थियो, अर्को हिसाब हेर्दाखेरि यसमा यहाँ आएको छ, यहाँ आएको छ। यसमा फिगर म बताइदिइरहेको छु, यो 9 को ए नम्बर हो। 9 को ए नम्बरमा बनाउँदाखेरि फिगर म यतातिर बनाइदिइरहेको छु। फिगर यस्तो दिएको छ, ठिक छ। फिगर यस्तो बनाइएको छ, यसमा यस्तो छ, यहाँ पी छ, यहाँ क्यू छ, यहाँ एस आर अनि यहाँ टी छ। यो, यो र यो भुजाहरू साइडहरू आफैमा इक्वल पनि छन्, अनि यो र यो पार्लेल छ, यो लाइन र यो लाइन आफैमा पार्लल छन्। यो टी हो, अनि यो 10 सेन्टिमिटर छ, यो 4 रुट अन्डर 3 सेन्टिमिटर छ, अनि अरू केही दिएको छैन भने हामीहरू यहाँ लेख्न सक्छौँ, यस्तो पनि लेख्न सक्छौँ। अब यसको सल्युसन गर्दाखेरि हामीहरू सबभन्दा पहिला के के यसमा गिभेनहरू दिएको छ, गिभेन पनि लेख्न सकिन्छ। अब लङ गर्दा म सर्टै गरेर बनाइदिइरहेको छु तपाईँहरू बुझ्नको लागि मात्र। यो एङ्गल पनि यहाँ दिइदिएको छ, ठिक छ। अनि त्यसपछि अब हामीहरू एरिया अफ यो यसको एरिया हामीहरू निकाल्नको लागि के गर्न सक्छौँ भने यो अनि QR is equal to 4 root under 3 centimeter लेख्न सकिन्छ। QR पनि उतिकै हुन्छ जति PS हुन्छ, किनभने PS अनि यो तिनटैको तिनटै इक्वल हुन्छ पार्लेलोग्रामको अपोजिट साइड भएकोले। अनि त्यसपछि अब हामीहरू यसको निकालौँ, यसको एरिया। यसको एरिया निकाल्नको लागि वा एकैचोटि पुरै फिगरको एरिया पनि निकाल्न सकिन्छ। यहाँ लेख्न सकिन्छ area of given figure is equal to, area of given figure is equal to यसको एरिया प्लस यसको एरिया जोडिदिनु पर्ने हो। त हामीहरूलाई थाहा छ कि यसको एरिया निकाल्नको लागि हामीहरू यो गर्न सक्छौँ, 1/2 SP into SR into sine कति डिग्री, यो 60 डिग्री। अनि यहाँ फेरि दुईले मल्टिप्लाई हुन्छ, किनभने यो ट्रायङ्गलको, यो यति ट्रायङ्गलको एरिया भएको हुनाले, यो ट्रायङ्गलको एरिया, किनभने यहाँबाट त हाफ गर्दाखेरि यो एउटा ट्रायङ्गल बन्छ, अर्को ट्रायङ्गल यतातिर बन्छ भने यो पुरै पार्लेलोग्रामको एरियाको लागि यो ट्रायङ्गलको डबल हुन्छ यो पार्लेलोग्राम। त्यही भएर यो ट्रायङ्गलको एरियामा टूले मल्टिप्लाई गरिदिँदा यो पुरैको पुरै पार्लेलोग्राम आइहाल्छ। तब टूबाट टू पनि कटिहाल्छ। पिएसको कति छ, एसपीको 4 रुट अन्डर 3 छ, त्यसपछि यो 10 छ, अनि यो 60 को कति हुन्छ, साइन 60 डिग्रीको रुट अन्डर 3 बाई 4 हुन्छ। फोरले फोरलाई काटिदिन्छ भन्ने यो र यो मल्टिप्लाई सब मल्टिप्लाई गरिदिँदा 13 सेन्टिमिटर भइहाल्छ। अनि यतापट्टि के गर्ने, यहाँ स्क्वायर गर्दै राख्ने। यतापट्टि यसको लागि यो एउटा अर्कै किसिमको ट्रायङ्गल छ, त्यसको लागि एउटा फर्मुला हुन्छ रुट अन्डर 3 बाई 4 अनि साइड स्क्वायर हुन्छ। साइड स्क्वायर भनेको क्युआरको होल स्क्वायर गर्न सकिन्छ, त्यही रुट अन्डर 3 बाई 4 अनि यो कति छ त 4 रुट अन्डर 3 को होल स्क्वायर गर्दै आउने, अनि यो भइहाल्छ 3 बाई 4 इन्टु यति, अनि रुट अन्डर यो 3 छ भने यो पनि बाहिर निकाल्न सकिन्छ, 3 भइहाल्छ। ठिक, 3 भइसकेपछि यो 4ले यसलाई काटिदिन्छ भने 4 आउँछ, अनि 13 को स्क्वायर प्लस यो अब गर्दाखेरि 12 रुट अन्डर 3। अब यहाँबाट यसलाई बाहिर पनि निकाल्न सकिन्छ। त बाहिर निकाल्नको लागि अब के गर्ने हो भने त्यो पनि निकालिदिने, निकाल्दाखेरि कति आउँछ त्यो लेखिदिनु पर्ने हो मात्र। कसरी गर्ने, यसमा यहाँ रुट दिएको छ, रुट 3 यति इन्टु 12 यति आइसक्यो। यति आइसकेपछि अब यसमा जोड दिनु छ यति, यो भइहाल्छ तपाईँको 80.78 सेन्टिमिटर स्क्वायर। त यही एन्सर हुन जान्छ। ठिक छ। त्यस्तै यो भइहाल्यो। त्यस्तै गर्ने हो भने अरू पनि छन्, अरू हिसाबहरू पनि छन्। यहाँ छ, यहाँ 23 नम्बरको अलिकति हेरौँ। 23 नम्बरमा दिएको छ, 23 नम्बर होइन 22 नम्बर, 22 नम्बरमा दिएको छ, यहाँ लेखिएको नै छ, in the given solid there are two pyramids of the same size and same shape छ। Shape of the ends of cubical solids. यहाँ यसको फिगर बनाउँदाखेरि एउटा क्युबिकल सोलिड छ, क्युबिकल सोलिड छ, क्युबिकल तपाईको एउटा सोलिड लिनु, सोलिडको माथि एउटा पिरामिड छ, ठिक छ, पिरामिड लिनु, अनि यसको तल, ठिक तल पनि एउटा पिरामिड छ। यसको ठिक तल पनि एउटा पिरामिड छ, ठिक छ। अनि पिरामिड भएको हुनाले यसको ठिक तल पनि पिरामिड छ। अनि यो क्युबिकल सोलिडको यो पनि 16, यो पनि 16 छ। त्यसपछि यसको यो पनि 16 छ, 16 सेन्टिमिटर। अनि त्यसपछि यसको हाइट, पिरामिडहरूको दुवैतिरको हाइट, यो दुवैपट्टिको तल र माथिको दुवैतिरको h equal to 6 centimetre दिएको छ। यसमा लेखेको नै छ, तपाईहरू पढ्न सक्नुहुन्छ। अनि यसको सल्युसन गर्दाखेरि यो कन्डिसनमा यसको पनि यो तलवाला तलको पनि जुन पिरामिड छ यसको पनि एच, यसको पनि एच 6 सेन्टिमिटर दिएको छ भने हामीहरू यसको के निकाल्नु छ त भल्युम निकाल्नु पर्ने हो भने यसको भल्युम निकाल्ने फर्मुला हामीहरूलाई थाहा छँदैछ कि पहिला यसको सोलिड प्लस यो यसको भल्युमको यो पिरामिडको भल्युम प्लस यो क्युबिकल सोलिडको भल्युम प्लस यो पिरामिडिकल जुन छ सोलिड यसको पनि भल्युम, अर्थात् यो तिनटैको तिनटै भल्युमलाई हामीहरू जोडिदिन्छौँ भने यो पुरै अब्जेक्टको भल्युम निस्किहाल्छ। त म एकैचोटिमा बनाउन चाहिरहेको छु भन्ने यसो पनि गर्न सकिन्छ। यो मात्र हिन्टको लागि म बताइदिइरहेको छु, तपाईहरूलाई सब लेख्नुपर्छ गिभेन अनि अगाडि बढ्नुपर्छ। त्यही भएर तपाईँ प्रोसेस वाइज बनाउनु होला, तर म मात्र बुझ्नको लागि बनाइदिइरहेको छु भन्ने म यहाँ लेख्छु volume of V of volume of volume V हो, volume of object is equal to, अब यो पिरामिडको म भल्युम निकाल्न खोजिरहेको छु भने यसको यस्तै यस्तै दुईटा छ भने 2 इन्टु 1 बाई 3 हामीहरूलाई थाहा छ area of base into height हुन्छ। त यसको एरिया अफ बेस भन्नुको अर्थ एरिया अफ बेस, ठिक छ, area of base into height, अनि त्यसपछि त्यसमा प्लस गरिदिने यसको भल्युम क्युबिकलको, यसको हुन्छ L into B into H, यो त सबजनालाई थाहा छ। त 2 इन्टु एरिया अफ यसको त यो 16 को होल स्क्वायर इन्टु एच कति छ 6 बाई 3 प्लस यसको गर्न पनि सकिन्छ। त यो अब सोल्भ गरिदिँदा कति कति आउँछ त्यो हेरौँ। सोल्भ गर्दाखेरि तपाईको कति आइरहेछ यो हेरौँ, यति आयो इन्टु 6 आयो इन्टु 2 आयो डिभाइड बाई 3 आयो, त यो आयो 10 24। अनि यसको गर्दाखेरि यसको यो 4096 दुवैले एड गरिदिनु तपाईहरू, त यो भइहाल्छ 5120 सेन्टिमिटर क्युब एन्सर। त यस्तो पनि बनाउन सक्नुहुन्छ। अनि त्यसपछि हामीहरू अर्कोलाई हेर्छौँ भन्ने अर्को पनि हेरौँ, एउटा अझ आएछ उतैबाट हेर्दाखेरि अर्को क्वेसन हेर्दाखेरि हामीहरू यहाँ दिएछ 23 नम्बरमा, 23 नम्बरमा दिएको छ अल्जेब्राबाट छ 1 plus 1 minus sorry 1 minus x plus 1 by root under x plus 1 plus 1 by root under x minus 1 is equal to 0। यो प्रुफ गर्नुपर्ने छ, ठिक छ। यो हामीहरूको लागि हैन, यो सोल्भ हो, यो सोल्भ गर्नुपर्ने छ। अनि हामीहरूको लागि यहाँबाट x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अनि हामीहरू यसलाई सोल्भ गरौँ। 1 बाई 1 माइनस x plus यसको एलसिएम लिँदाखेरि x minus 1 plus root under x plus 1 by root under x plus 1 एउटा भइहाल्छ, रुट अन्डर x minus 1 अनि यो 0। त्यसपछि हामीहरू 1 by 1 minus x प्लस यो जुन जुन यो र यो कट छ यो भइहाल्छ 2x by x minus 1 is equal to 0। यहाँबाट अब हामीहरू 1 by 1 minus x minus plus minus यहाँबाट कमन तान दिँदाखेरि यो भइहाल्छ 1 minus x is equal to 0। त्यसपछि 1 by 1 minus x minus र यो प्लस भएर माइनस भइहाल्छ अनि 2 रुट अन्डर x by यो 1 minus x is equal to 0। Base same भएको हुनाले माथिवालालाई जोडिदिनु पर्ने हुन्छ, यस्तो लेखिदिँदा पनि भइहाल्छ। अनि यो भइहाल्छ 1 minus x is equal to 0। ठिक छ। अब हामीहरूलाई थाहा छ 1 minus 2 root under x is equal to अनि 1 minus x is equal to 0 by 1 लेख्न सकिन्छ। यहाँबाट क्रस मल्टिप्लिकेसन गर्दाखेरि हामीहरूको भइहाल्छ 1 minus 2 root under x is equal to 0। अब हामीहरू यसो 1 अनि योलाई उतातिर तान दिँदाखेरि यस्तो पनि लेख्न सकिन्छ। त्यसपछि हामीहरू यो 1 by 2 is equal to root under x, अब root under x is equal to 1 by 2, यो रुट हटाउनको लागि हामीहरू स्क्वायरिङ बोथ साइड लेख्छौँ, स्क्वायरिङ बोथ साइड पनि गर्न सक्छौँ। त यो भइहाल्छ यतिको square is equal to 1 by 2 को whole square is equal to x is equal to कति भइहाल्छ तपाईँहरूको 1 बाई 4, यही एन्सर हुन जान्छ। यो हामीहरूको सल्युसनबाट थियो, यो सोल्भिङ गर्नुपर्ने प्रब्लम थियो जुन हामीहरूको ठिक ठिकै छ अनि भयो पनि। अर्को हामीहरू हेर्छौँ, अर्को पनि हामीहरूको लागि सोल्भिङै गर्नको लागि दिएछ, त्यो 23 नम्बर छ प्रब्लम, सोल्भै छ, सोल्भ गर्नुपर्ने छ। 2 by x minus b plus root under x plus 1 by root under x minus हो कि प्लस हो भन्न सकिँदैन, यसमा हेरिरहेको छैन, तपाईँ पनि हेर्न सक्नुहुन्छ। यसमा राम्रोसँग नहेर्ने भएको हुनाले माइनसै लिएर हिँडौँ। अब माइनस हो कि प्लस त्यो स्टुडेन्टलाई थाहा होला, हामीहरूलाई अब यसलाई माइनसै लिएर हिँडेछौँ योलाई, किनभने हामीहरूलाई थाहा भएन, राम्रोसँग हेरिरहेको छैन, फोटो खिच्नमा अप्ठ्यारो परेको हुनाले हामीहरूलाई हेर्न त्यति राम्रोसँग पाएन। त्यसपछि अब हामीहरू यसलाई उतातिर पठाउन सकिन्छ भन्ने वा यो दुवैको एलसिएम पनि लिन सकिन्छ, यो दुवैको एलसिएम पनि लिँदा भइहाल्छ। त हामी पहिला यसलाई उतातिर पठाइदिउँ वा एलसिएम पनि लिँदा भइहाल्छ। यहाँको प्रब्लम धेरै ठुलो छ, यहीँको प्रब्लम परेको कारणले गर्दा यो बनाउनै सकिँदैन। अनि अर्को एउटा अझ प्रब्लम छ, एउटा अझ नम्बर यहाँको चिनिरहेको छैन, यो 2 हो कि 3 हो, 2 हुनुपर्ने हो, सायद 2 हो, 2 हो भन्ने। अब यो मेन छ कि यो चिनिरहेको छैन, यसलाई छोडिदिने। अनि साथ त्यो स्टुडेन्टलाई म भन्छु फेरि रिसेन्ड गर्नको लागि यो जुन हामीहरू हेरिरहेछौँ यसमा यो चिनिरहेको छैन, यो 2 हो कि के हो, यतापट्टि 3 पनि हुनसक्छ वा 2 पनि, यो त 2 चिनिरहेछ तर यसमा को भित्र माइनस हो कि प्लस हो त्यो फेरि चिनिरहेको छैन। त्यही भएर हामीहरू आजको लागि यतिकै गरौँ अनि अर्को पनि हेरौँ, अर्को केही अरू पनि आएछ कि छैन, आएको छैन। ल हामीहरू यतिकै गरौँ। ल तपाईँहरू हेरिदिनु भएकोमा धन्यवाद छ। यो भिडियोहरूलाई लाइक र सेयर गरिदिनु होला।